गुड मर्निङ सबैजनालाई। आफ्टर 3 विक्सको बादमा फेरि पनि मैले एउटा नयाँ भ्लग लिएर आएको छु। मलाई बनाउनु त इच्छा थिएन होइन, सो जस्ट अब मेरो त्यो च्यानलमा चाहिँ रहिरहोस् पछाडिसम्म लागि भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाएको। जसमा कि के भन्दाखेरि मेन टपिक चाहिँ के भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो गाडी बेचिसकेँ। सो त्यही कारणले चाहिँ मैले अहिले भ्लग पनि बनाएको छुइनँ, किनकि मेरो मोटिभ चाहिँ हो कि लाइक अब म चाहिँ यस्तै मोटो भ्लग बनाउनु लागि मात्रै मैले गरेको। सो मोटो भ्लग र भ्लगिङमा चाहिँ डिफ्रेन्स छ। लाइक जब बाइक हुन्छ तब मात्रै मोटो भ्लग बनाउनु सक्छ होइन। नर्मली भ्लगिङ त बनाउनु सक्छ, तर मलाई त्यसमा त्यति साह्रो इन्ट्रेस्ट छैन। जस्तै लाइक यो फेस देखाएर बात गर्नु यो सब कुछ होइन, त्यो अभियसली त जब मोटो भ्लगिङ हुँदा त्यो त स्टोरी जब स्टोरी लाइनको अनुसारले त गर्नु सक्छ। तर अहिले चाहिँ फिलहाल चाहिँ मैले गरेको नगरेको कारण चाहिँ मेरो गाडी चाहिँ मैले सेल गरिसकेको छु। र यहाँदेखि उता चाहिँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ, मैले त बिच बिचमा भिडियोहरू बनाएको छु। त्यो भिडियो हेरिसकेर चाहिँ म र अहिले चाहिँ हेलमेट सेलमेट गोप्रो रेडी गरेर चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई त्यो हेरिसकेर चाहिँ म बताउने छु है। सो त्यहाँ भेटौँ त्यहाँदेखि बादमा। गाडी चाहिँ म अब सेल गर्नु भनेर सोचिरहेको छु। सो इन्सपेक्सनको लागि बेपत्ता बढाइरहेको छु। मलाई बेच्नु त माया लाग्दैछ, कोही बात छैन, अब के गर्नु। लास्ट लुक मेरो गाडीको। सभी मैंने यसको इंस्टॉलेशन किया है, मोटोटक का क्रैश गार्ड, लुबिया का विन्डशील्ड, यहाँनिर यो ब्रेक लेभर पनि लगाएको थिएँ। लाइट, यो चाहिँ लाइट त निकाल्छु म, लाइट निकाल्छु। अरू सबै चकाचक गाडी राखेको थिएँ यार, कोही बात छैन। अब यो पनि निकाल्छु म, यो त निकाल्नै पर्छ, यो निकाल्छु। अन्त मोबाइल होल्डर चाहिँ दिन्छु होला, सरी 2 मिनट। सो मेरो गाडी चाहिँ अब सबै डिसमेन्टल गर्दैछु होइन। डिसमेन्टल मतलब यो मेरो एक्सेसरिजहरू सबै निकाल्दैछु। सो आज चाहिँ मेरो गाडी जान्छ, मेरो गाडी चाहिँ मैले सेल गर्दैछु। सो आजको सबै मेरो जति इक्विपमेन्टहरू छ सबै निकाल्छु, लाइट साइटदेखिको लिएर, यो क्र्यास गार्डदेखिको लिएर, विन्डसिल्डदेखिको लिएर सबै निकाल्छु। र आज चाहिँ मेरो लास्ट राइड हुन्छ मेरो यो गाडीसँग। अब 3 बजी सेड्युल गरेको छु होइन, 3 बजी चाहिँ यो गाडी लगेर जान्छ। कोही बात छैन अब, तर एउटा एट्याचमेन्ट चाहिँ हुँदो रहेछ क्या, जे कुरो पनि मेसिनरी सामान होइन, किनकि यो बेङ्गलोरमा मेरो फर्स्ट बाइक थियो होइन। अब तर के गर्नु, अब त्यस्तो सिचुएसनले गर्दा चाहिँ म गाडी बेच्नु पऱ्यो होइन। अर्को ल्याउँछु होला नयाँ, तर अलिक टाइम लाग्छ। सो त्यति बेलासम्म म भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन, या सिधै बुम खालके अब सरप्राइजहरू आउँछ होइन, त्यो चाहिँ अब आउँदैछु फ्युचरमा। सो सबै इक्विपमेन्टहरू निकालिहाल्छु। मेरो 3 बजेको सेड्युल चाहिँ गाडी लगेर जान्छ, लिनु लागि आउँदैछ, लोकेसन पनि आयो, फोन पनि गरिसकेको थियो। सो म आफै निकाल्दैछु र एक दुईवटा सामान चाहिँ निकाल्नु सकेको छुइनँ, त्यो चाहिँ म ग्यारेजमा गएर चाहिँ निकाल्छु। हेर्न सक्नुहुन्छ। यो सबै निकालिसक्यो, 12 बजिसक्यो हो, ड्युटी पनि जानुपर्ने छैन। यहाँ कहाँबाट यो वेयर लागेको छ, खोल्नु पनि छिटो छिटो यार। फाइनली यो सबै सामानहरू चाहिँ निकालिसकेँ। अब क्र्यास गार्ड निकाल्नु छ। क्र्यास गार्ड चाहिँ अलिकति मेरोमा त्यो उयो छैन नि, स्प्यानरहरू छैन नि त मेरो। अलिक ठुल्ठुलो नोटहरू छ कि र अलिक स्ट्रङ पारेर लगाइदिएको छैन, गाडी हल्लिन्छ पुरा देखिएन, क्र्यास गार्डै हल्लिँदैन। सो त्यही कारण चाहिँ अब निकाल्छु। यहाँनिर यो पछाडिको कभर पनि लगाइदिइहाल्छु। त्यहाँदेखिको यहाँ विन्डसिल्ड छ मेरो, विन्डसिल्ड लगाइदिन्छु। त्यो जुन चाहिँ सानो, जुन चाहिँ गाडीमा पाउँथ्यो त्यो विन्डसिल्ड लगाइदिन्छु। अन्त लास्ट राइड गर्छु एकपल्ट, अन्त त्यहाँदेखि चाहिँ एकपल्ट राइड। सबै कुरो ठिकै छ। मैले लाइट साइट सबै निकालेको छु होइन, यहाँनिर त्यसको हार्नेसहरू होइन सबै मैले वायरिङहरू पनि टक्कै गरिदिएँ आफै। सबै कुरो यस्तो सानसानो कुरोहरू पनि आफूले नै गर्नुपर्छ क्या, हमेसा मेकानिकमा गएर सबै कुरो गर्नु। मैले सबै इक्विपमेन्ट सबै त निकालेँ मैले आफै नै। यो हातहरू यस्तो भएर छ, दुइटा हातहरू यस्तो भएर छ होइन। सो के गर्नु अब, बेच्नु भइरहेछ गाडी होइन, त्यो जरुरी छ, त्यही भएर चाहिँ बेच्दैछु। स्टे ट्युन गाइस, अब सिधा मोटो भ्लगमा भेटौँ ल त, एकछिनमा तपाईँलाई म देखाउँछु है।
सो मेरो गाडी त अब लास्टको भ्लग बनाइराखेको। अब यहाँबाट चाहिँ सबै कुरो मैले इन्स्टलेसनहरू पनि गरिदिइरहेको छु होइन। सो एकछिन पेट्रोल पनि छैन हुन त गाडीमा, एकपल्ट चाहिँ 50 रुपियाँ जस्तो चाहिँ लगाइदिइराख्नु पऱ्यो। म सिधै गएको भन्नु हुँदैछ नि, एक स्टिक मात्रै छ तर हुन्छ होला हौ। एकछिन एक राउन्ड मारेर आउँछु हो लास्ट। ए के बज्दैछ कुनि यहाँनिर, ट्रर गरेर बज्दैछ हौ। सो अब एकपल्ट चाहिँ एक राउन्ड हानेर आउँछु तलनिर, त्यहाँदेखि चाहिँ गाडी लिनु पनि आउँछ, गाडी लिएर चाहिँ त्यहाँदेखि चाहिँ जान्छ पनि। 3 बजी आउँछु भनेछ, त्यति बेला त म दिन ड्युटीमा हुन्छु, कति बेला आइपुग्छ अन्त लिएर चाहिँ जान्छ। पेमेन्टको प्रोसेसहरू सबै कुरो सोध्नुपर्छ। मैले किन बेच्नु परेको कारण चाहिँ अलिकति मेरो अब मतलब अब बुढी पनि यता सिफ्ट हुँदैछ, सो त्यही कारणले चाहिँ म गाडी ड्युटी गयो भने त अब ड्युटीमै हुन्छ नि त गाडी, त्यही कारण चाहिँ यो चाहिँ अलिकति के लाउनु पर्ने छ, टर्र गरेर बज्दैछ। ड्युटी नैमा हुन्छ गाडी होइन, त्यसको केही युटिलाइज छैन। सो ड्युटी यता आउनु जानु चाहिँ मेरो बुढीलाई चाहिँ उसले पनि कोदाउँछ नि त। सो त्यही कारण चाहिँ मैले स्कुटी लिनु जरुरत छ अहिले फिलहाल चाहिँ। गाडी त चक्काचक छ नि यार, के गर्नु अब, अब जरुरत परिरहेछ होइन। अब मतलब हामीलाई चाहिँ गाडीको जरुरत हो क्या। अब मेरो बुढी यताउता ट्राभल गरेपछि उसलाई गाडी लिनु जरुरत छ। यहाँबाट चाहिँ सधैँ फेरि म पछाडि जान्छु। सबै निकालिदिइरहेको छु, सबै सामानहरू हेर्नु यस्तो मजाको छ। ब्रेकदेखिको लिएर सबै कुरो मैले ब्याट्री नयाँ चेन्ज गरेको छु, स्ट्रिङ काटिङ बोलाइरहेको छु। 10,000, ए 10,000 है, 1500को, ए 3,000, सरी 1500 कहाँ 3,000। यसको प्लेट सेट सबै छ नि मेरोमा। अन्त क्लच लिभर फेरेको मैले यो सबै होइन। अन्त अब स्कुटी टक्कै एउटा आम्बो यस्तो पावर छ नि गाडीमा, सिधा तानिन्छ नि आम्मा, 1-2 नम्बरबाट दामी छ नि गाडी, के गर्नु अब। यो भइहाल्ने चाहिँ मेरो एकदम हेल्प गरिदिन्छ होइन। सबै मेरो सामानहरू यहाँ छ। यो चाहिँ मेरो रुम हो। पेपर वर्किङ कन्टिन्यू चलिरहेछ। फ्लिपकार्टको भएर आइरहेछ लिनु लागि, गाडी लिनु लागि। सब पेपर वर्किङ गरिसकेर चाहिँ मेरो गाडी चाहिँ उहाँ पर राखिरहेछ। हाम्रो सागर सर, यहाँ न सागर सर, सागर सर गयो मेरो गाडी। जाऊ जाऊ जाऊ, कोही दिक्कत। सो गाडी लिएर जाँदैछ भाइले, गयो मेरो गाडी। बाई बाई। दुःख त लागिरहेछ, के गर्नु तर पनि अब भएन गाडीहरू। This is the next day. So मैले भाइलाई फोन गरिसकेको छु, भाइलाई बोलाएर छु। सो आज चाहिँ हामी स्कुटी लिनु लागि जाने भन्ने सोचिरहेको छु होइन। सेकेन्ड ह्यान्ड स्कुटी ल्याउँछु मेरो बुढीको लागि। सो अहिले चाहिँ उठेर भर्खर उठेको। सो मैले भाइलाई बोलाइरहेको छु, राहुल भाइ जो मसँग काम गर्छ, ऊ राहुल भाइलाई बोलाएको छु। राहुल भाइसँग चाहिँ म अब स्कुटी ल्याउनु लागि जानु भन्ने सोचिरहेको छु। सो स्टे ट्युन गाइस, तपाईँहरूले त्यहाँनिर गएर हेर्नु सक्नुहुन्छ कुन चाहिँ स्कुटी ल्याउँछु भनेर। मलाई अब जुन चाहिँ मनपर्छ त्यो ल्याउँछु होइन, राम्रो जुन चाहिँ डेली राम्रो हुन्छ त्यही कुरो ल्याउँछु। र बुढीलाई पनि देखाउँछु कुन चाहिँ उसलाई मनपर्छ। उसले चाहिँ भन्दैछ एन्टर्कै मनपर्छ मलाई, एन्टर्कै मनपर्छ भनेर भनिरहेको छ। मैले चाहिँ सोचेको हेरौँ एन्टर्क पनि राम्रो हुन्छ टिभीएसको गाडीहरू। मलाई जति पनि मैले एक्सपिरियन्स अनुसार चाहिँ मैले टिभीएस जति पनि चलाएँ होइन गाडीहरू, टिभीएसको राम्रो हुन्छ होइन। म सर्भिस पनि मतलब त्यति साह्रो एक्सपेन्सिभ छैन, सर्भिस कस्टहरू पनि राम्रै छ, राम्रो कुरोमा बनिन्छ। र जुन चाहिँ सर्भिस सेन्टर छ त्यो पनि दामी छ। सो त्यही कारण चाहिँ हेरौँ। मैले त डिओहरू चाहिँ, डिओ त्यहाँदेखिको एक्टिभाहरू चाहिँ अलिकति जुन चाहिँ माइलेज अनुसारले चाहिँ हेऱ्यो भने चाहिँ अब सिटी एरियाको लागि चाहिँ बेस्ट अप्सन हो क्या एक्टिभा डिओहरू। अब एन्टर्कहरू 35हरू दिन्छ, 30, 35 मुस्किलै मुस्किलै 35हरू दिन्छ होइन। सो हेरौँ, त्यहाँ गएर के हुन्छ, कुन चाहिँ राम्रो डिल पाउँछ, सो त्यही नै उठाउने हो। सो भाइ पनि आउन आँटिसक्यो, भाइलाई मैले फोन गरेर बोलाइसकेको छु। सो अहिले चाहिँ मैले भाइलाई लगेर जाँदैछु। त आउँछ सरप्राइजहरू आउने दिनहरूमा। फिलहाल चाहिँ काम चलाउको लागि ड्युटी अप एन्ड डाउन त हो भनेर चाहिँ स्कुटी ल्याउँ भनेर चाहिँ गएको। सो कचरा चाहिँ यहाँनिर यस्तो डरलाग्दो फ्याँक्छ नि यहाँनिर, के भन्नु मान्छेहरूले। त्यही हो। र भाइलाई मैले बिहान बिहानै बोलाएर चाहिँ भाइसँग जाँदैछु। भाइ, यहाँनिर खुट्टा के राख्ने जग्गा छैन?
लिएर आएको छ अरे कि।
हँ?
लिएर आएको छ अरे कि।
सो यहाँ चाहिँ यहाँनिर म आएको, यहाँ चाहिँ एउटा उयो सेक्सन मात्रै हो यो साइड चाहिँ होइन, अर्को साइड पनि छ। यहाँनिर चाहिँ कति भने अलिक सेलेक्टेड ब्रान्डहरू मात्रै छ। भित्र चाहिँ यहाँनिर थाउजन्ड थाउजन्ड गाडीहरू छ होइन। सो मैले चाहिँ अलिक राम्रो डिल नपाएँ। सो अब चाहिँ यहाँबाट म निक्लेको। यदि अब तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो जग्गा जानुमा आउनुहुन्छ भने म तपाईँलाई लिङ्क पठाइदिन्छु। ओके, सो यहाँनिर यो गाडीहरू, मैले चाहिँ गाडी लिएको यो येल्लो, अब चलाउनुपर्छ, एन्टर्कै लिनु पऱ्यो। मैले हेर्नु त डिओ हेरेँ, डिओ पनि मन परेको थियो मलाई, तर डिओ चाहिँ ल्याइनँ। सो एन्ड यो पनि दामी छ, 22 मोडलको, राम्रो राम्रो डिलमा दिनुहुन्छ सरले। ओके। सो here guys, मैले चाहिँ अर्को स्कुटी ल्याइसकेँ, लिएर पनि अब ड्युटी जानुपर्ने होइन, भर्खर लिएर आइसकेँ यहाँनिर। र हेर्नु सक्नुहुन्छ मैले के लिएँ होला होइन। अचानक मलाई थाहा थिएन म टिभीएसै लिन्छु भनेर क्या, टिभीएसमै मेरो चाहिँ अब गयो क्या फेरि पनि। अब फेरि सर्भिस सेन्टर त्यही हो, न्यू सर्भिस सेन्टर हो, किनकि यसमा अलिकति भए पनि युनिक छ होइन, थाहै छ यो कुन चाहिँ स्कुटी हो भनेर। सो यो चाहिँ स्कुटी चाहिँ मेरो बुढीलाई लिएको, एन्ड मलाई त अब चाहिँदैन पनि गाडी होइन फिलहाल अहिले, किनकि ड्युटी आउनु जानु त हो। सो if in फ्युचरमा केही प्लानहरू भयो भने चाहिँ नयाँ सरप्राइजहरू आउनेछ होइन। यो गाडी चाहिँ एकदमै राम्रो लाग्छ मलाई, किनकि हुनु त एन्टर्कहरू छप्रीको यस्तो यस्तो भन्छ कि, तर कोही बात छैन भन्नेले भन्छ होइन, तर गाडी चाहिँ पावर अनुसार हुन्छ नि त होइन। सो त्यही कारण चाहिँ मैले एन्टर्कै लिएँ, राम्रो डिल पनि भयो होइन। सो राम्रो डिलमा राम्रो गाडी पाउँदैछ त किन नल्याउनु अभियसली होइन। यो चाहिँ सेकेन्ड ओनर पऱ्यो, म चाहिँ थर्ड ओनर पर्दो रहेछु। सो त्यही भएर चाहिँ अलिकति बेसी पनि कुदेको छैन भन्दा नि 21,000 कुदेछ, कोही बात छैन 21,000। र सबै कुरो राम्रै छ, कुदाउँदैछु अहिलेसम्म त। अन्त निको उनीहरूले पनि भनिसकेको छ के कुदो यताउता भयो भने चाहिँ लिएर आउनु हुन्छ भनेछ। ड्युटी जानु ढिलो भइसक्यो। अन्त त्यही हो, मलाई चाहिँ एन्टर्क चाहिँ कहाँबाट मन पर्न थालेको भन्छ नि, हाम्रो युट्युबर दा हुनुहुन्छ, दा त होइन, ऊ साथी हो, त्यो त ऊ हाम्रै एजको होला सायद होइन, हाम्रो देशी भ्लगर जुन चाहिँ छ, उहाँले चाहिँ जब दार्जिलिङ टु लद्दाख गरेछ नि यही एन्टर्कमा, सो त्यहाँदेखिको चाहिँ मलाई चाहिँ होइन एन्टर्कको पावर चाहिँ थाहा भयो क्या। सो बिचरा उनले कति साह्रो ब्रेकडाउन पनि भयो, तर गरेर त अप एन्ड डाउन गर्नु भनेको मामुली कुरो होइन नि त, गरेर आयो क्या। सो त्यहाँदेखि उता चाहिँ मलाई चाहिँ एन्टर्कको चाहिँ थाहा भयो क्या, यत्तिको चाहिँ पावर रहेछ भनेर। गर्ने मान्छेले एक्सेलमा पनि गरिरहेको छ नि, कन्याकुमारी टु लद्दाख होइन। तर पनि अब हाम्रो हिलबाट चाहिँ जो मान्छेले गरेर देखाउनु भएको छ त्यो मान्छेको चाहिँ मलाई चाहिँ एकदमै इन्सपायर गरेर चाहिँ मैले एन्टर्क आज लिएर आएको छु। सो त्यही हो, राम्रो छ गाडी, टिभीएसको हो, फेरि गाडी राम्रो पनि हुन्छ। सो त्यही कारण चाहिँ गाडी लिएर आएको छु। अब रुम पुगेर चाहिँ फ्युल पनि एकदम फुल गरिदिएको छु। अब मन्डे मेरो बुढी आउँछ होला, त्यहाँदेखि चाहिँ अलिक हात प्र्याक्टिस गराउनुपर्छ। म पनि स्कुटीमा त्यति साह्रो चाहिँ पर्फेक्ट चाहिँ छुइनँ, कहिलेकाहीँ चाहिँ ठोकिन्छ क्या। अस्ति एकपल्ट दिएको स्कुटी लिएको थिएँ, छैन नि, अटोमा यसो अटोको मुनि पठाइदिएको अगाडिको चक्का। एन्ड बाँकी सबै त्यो हो। तर यहाँनिर नेभिगेसनको लागि चाहिँ केमा चाहिँ राखौँ भन्ने सोच्दैछु, कहाँनिर चाहिँ इन्स्टल गरौँ भन्ने सोच्छु क्या। दिमाग चलाउनु पऱ्यो नेभिगेसनको लागि होइन। सो त्यही छ आजको। सो हेर्दै गर्नुहोस् ल आजको भिडियो यहीँसम्म। सो फेरि पनि लिएर आउनेछु नयाँ भिडियो, जब फ्री हुन्छ तब। तब तक के लिए bye, stay safe and stay healthy, peace out, bye bye.